धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङको बारे म विरोध गर्न चाहन्छु। यो देशमा मैले जतिको विरोध उहाँलाई कसैले पनि गर्दैन। त्यो पहिला नै उहाँ अभियान चलाउँदै गर्दाखेरि एक्लै प्रचार प्रसार त्यो धरानको यो के अरे घोपा क्याम्पका आन्दोलनहरू आवाजहरू उठाउँदै गर्दादेखि हेरेको व्यक्ति, तर पनि म उहाँलाई अहिले विरोध गर्छु। उहाँलाई म मान्दिनँ क्या, कुनै कुरामा पनि मान्दिनँ। किन मान्ने? हर्कवाद भन्ने अहिले नारा निकालेर चाहिँ एउटा देशैभरि चाहिँ एउटा हर्कवादको नीतिहरू लगाइरहेको छ। त्यो मानिँदैन। सबैले हर्कवाद भनेर चाहिँ विरोध गरिरहेको छ, मैले मात्रै होइन, सबैले विरोध गर्दैछ क्या हर्कवाद। त्यो हुन सक्दैन हर्कवाद। सुरुवातलाई के गर्नुपर्छ भने त्यो अहिले हर्कवाद छ त्यसलाई साम्यवाद बनाउनुपर्छ। साम्यवाद भनेको के हो? स्वाभिमानी, स्वतन्त्र, समाजसेवी, विकासमुखी, श्रममुखी, मानवमुखीलाई हर्कवाद भनिन्छ। त्यसलाई साम्यवादमा ल्याउनुपर्छ, तर त्यो ल्याउनु हुँदैन। किन ल्याउने? किन ल्याउने? तपाईँले ल्याएको पानी त्यही पानी पिउँछन्, त्यही पानीले नुहाउँछन्, त्यही पानीले चाहिँ सागसब्जी कृषि उत्पादन गर्छन्, टमाटर फलाउँछन्, होइन, सागसब्जी रोप्छन्, अनि त्यही खाएर तपाईँले विरोध गर्छ। अनि त्यो के? त्यस्तो काम गर्नु भएन क्या, बन्द, कट। त्यसले हर्कवाद भनिँदैन, त्यसले साम्यवाद भनिन्छ। त्यो धरानमा चाहिँ त्यो कस्तो कस्तो अब डाँडाहरू चाहिँ अब उ गरेर चाहिँ सबै भत्काएर सबै कुरा पार्कै पार्क, पार्कै पार्क, पार्कै पार्क, सेल्फी हान्ने होइन, आउने, मर्निङ वक कुद्ने, सबै हरियालीको त्यहाँ वन जङ्गल बिरुवाहरूको चाहिँ वनस्पतिबाट ऊर्जा, त्यहाँ अक्सिजन लिने ठाउँ बनाउनु, त्यस्तो बनाउनुहुन्छ यार तपाईँले? हुनै हुँदैन नि त। मानवलाई फाईदा हुने काम गर्नु भएन नि, अनि विरोध गर्दैनन्। तपाईँको विरोधमा कोही ढुकुरे बने होइन, कोही के के बने, कोही पन्छी भए, कोही के के बने बने, पानी त ल्याउनु भयो फेरि तपाईँलाई त मेयर बनेर चाहिँ कुर्सीमा खुट्टा हल्लाएर चाहिँ उपरखण्डी चाहिँ एउटा तरुनी राखेर बस भनेर पो जनताले भोट दिएको त, धरानी जनताले। साबुन फ्याक्ट्री खोल भनेर दिएको हो र तपाईँलाई? बेसार फ्याक्ट्री खोल भनेर चाहिँ दिएको हो तपाईँलाई? त्यहाँ पार्कहरू बना पानी ले भनेर चाहिँ त्यहाँ चाहिँ सुकुम्बासी बचाउ भनेर चाहिँ तपाईँले भोट दिएको हो? सुकुम्बासीको घरद्वारा जम्मै भोट त्यो बालेन जस्तो हानिहाल भनेर पो भोट दिएको हो त तपाईँ। यस्तो तरिकाले देश बन्छ? अनि तपाईँ चाहिँ बाढी आउँदा पनि सुकुम्बासीको त्यो तल तल खोलातिर खदाली राख्ने, त्यो बगायो भने कसले खोज्छ? बालेनले खोज्छ तपाईँलाई? यतिसम्म नबुझ्ने मान्छे तपाईँ प्रधानमन्त्री बन्नु पर्ने अरे। अनि तपाईँ प्रधानमन्त्री बन्यो भने त के गर्छ त? सबै अनि जम्मै विकासै विकास भइहाल्छ, देशैभरि हरियाली भइहाल्छ। त्यो त हुँदैन नि त। यहाँ त सुक्खामा पुरा त्यो टन्टलापुर भएर उत्तानो टाङ पारेर बस्ने ठाउँ हो नि त। यहाँ त धुलो फुसफुस भएर बस्नुपर्ने। त्यो नगर्नु त्यस्तो काम। त्यो श्रम संस्कृति पार्टी त्यो तपाईँलाई भोट दिँदैन त्यस्तो काम गर्नुहुन्छ भने मेयरज्यू। अहिले मैले तपाईँलाई सन्देश दिँदैछु, तपाईँलाई भोट दिँदैन नि नेपाली जनताले, फेरि माटोलाई भोट दिन्छ क्या, माटोलाई, माटो। त्यस्तो काम नगर्नुहोस्। तपाईँ भ्रष्टाचारीले अन्त्य गर्छु भन्नुहुन्छ त्यहाँ, अनि त्यसो भए तपाईँले भोट दिन्छ? गिटी बेच्नु दिनुपर्छ, बालुवा बेच्नु दिनुपर्छ, खोलानाला बेच्नु दिनुपर्छ, काठहरू जम्मै बेच्नु दिनुपर्छ। अनि रमिता हेर्नुपर्छ त्यो बेचेकोले चाहिँ तरुनीहरूसँग होटलमा चाहिँ नेताहरूको त्यहाँ टोले गुन्डाहरू हुन्छ, त्यहाँ ट्यापे र्यापेदेखि लिएर होइन सबै भेला भएको हुन्छ। अनि त्यो नै बन्द गरिदिइसकेपछि तपाईँ भोट दिन्छ नि तपाईँले? त्यहाँको जनताले माटोले भोट दिन्छ। यो भैँसी कसम होला फेरि बुझ्नु होला। विकास त्यस्तो हुँदैन नि। धरानको चाहिँ त्यो तपाईँ आधी जम्मै घरलप्पै बेचेर अस्ति माडे भएर बस्नु पर्दैन।
खालि अनि फोहोरी र धुवासे जस्तो भएर खोलाभरि छैन मेरो माटो, मेरो ढुङ्गा, मेरो जमिन, मेरो संस्कृति, मेरो इतिहास, मेरो देश, मेरो जनता, मेरो समाज, मेरो शिक्षा दीक्षा भन्दै कुद्दै हिँडेपछि धरानी जनताहरू चाहिँ के लाटा छन्? हँ? अनि तपाईँलाई भोट दिन्छन् त? उनीहरूले त माटोलाई भोट दिन्छ। यसो नगर्नुहोस्। यो देश विकासको कुरा चाहिँ भाषणमा मात्रै गर्ने हो, हातले गर्ने होइन नि त मेयरजी। कस्तो कुरा नबुझ्नुभयो? यहाँ त मुखले सुखी नेपाल, समृद्ध नेपाल, हँ? सर्वहाराको चाहिँ उत्थान गरिदिने भन्ने, न अमेरिका डेमोक्रेसी र उता भारतीय विस्तार प्रजातान्त्रिक विचार भन्ने त बियर खाने, तरुनी चेप्ने, लैलठ्याङ हिँड्ने होइन र? तपाईँ खाली बेल्चा बोकेर, तपाईँ कस्तो अचम्मको मान्छे, संसारको अचम्म। जेनजी आन्दोलनमा अब तपाईँको टोल बनाएको थियो, हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री खानु नपाएर चाहिँ रुयो भनेर दुनियाँ, अनि त्यस्तो गरिदिने, तपाईँ रुइदिने? हँ? हँ? त्यो त हुँदैन, रुनु हुँदैन नि त। देश त बेच्यो भने त खुसी, झन् बत्ती बालेर पठाइदिने हो, झ्याम्टा बाजा बजाएर, त्यस्तो पो गरिदिने हो त। अनि फेरि यहाँ आज तपाईँ यहाँ रुँदै हिँड्ने, भोलि बिहानै गएर चाहिँ उता धरानमा हेर्दा न्युजमा त धरानमा पो फेरि बेल्चा बोकेर तपाईँ धरानमा खोलामा कुदिराख्ने, त्यस्तो गर्नुहुन्छ त? कुर्सीमा बस्नु छोडेर चाहिँ अब कुर्सीमा बस्नु पर्दैन, यो गल्ती तपाईँको। यो काम नगर्नुहोस् है, मलाई त मन पर्दैन यस्तो काम त। हँ? त्यस्तो काम बन्द गरिदिनुहोस्, भोट दिँदैन, माटोलाई मात्रै दिन्छु। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने नि, यदि देशै बनाउने हो भने क्या अब चुप लागेर हर्क साम्पाङको पार्टीलाई माटोमा अत्याधिक मत दिएर जितौँ। हर्कले जसले जतिसुकै भनोस्, हर्क मर्छ होइन, तर उसले काम गरेर देखाउँछ। यो सत्य हो, यो धरती बोल्छ, परमात्मा बोल्छ। हामी देख्ने पनि हामी आफै पनि बोल्नुपर्छ होइन। विकास के हो, राजनीति के हो, विकासको लागि होइन, सभ्यता संस्कृति बचाउनको लागि होइन, त्यसको लागि गर्ने राजनीति होइन र। त्यो राजनीतिक भाव, त्यो योग्यता, त्यो क्षमताले सबै कुरा भरिपूर्ण भएर चाहिँ एउटा हरेक जात जातिलाई चाहिँ एउटा सम्मान गरौँ भनेर, यो धरतीलाई बचाउँ भन्ने एउटा योगदान बोकेको अहिलेको नयाँ युवाहरूमध्ये चाहिँ एउटा हर्क साम्पाङलाई नै हामी अगाडि बढाउँदाखेरि देश बन्छ भन्दै